सरसफाईलाई केवल किताबमा मात्र होइन, व्यवहारिकतामा पनि ल्याउनुपर्छ भन्ने उदाहरण प्रस्तुत गर्दै जोरबुङ्लो सुकेपोखरी खण्ड अधीनस्थ छोटा पुबुङका बालबालिकाहरू अघि आएका छन् भने उनीहरूले आफ्नो गाउँसम्म पुग्ने बाटोलाई सरसफाईसँगै सानोतिनो मर्मत समेत गरेका छन्। आज मई दिवसको अवसरको छुट्टीको छेक पारी उक्त कार्य गरिएको हो भने उनीहरूको पहललाई सहयोग गर्न अभिभावकहरू पनि सामेल भएका थिए। आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्य राखेर अघि बढिएको कार्यक्रमपछि उनीहरूले बताएका छन्।
नमस्कार, ओम साई राम सबैलाई। आज हामी पुबुङ छेत्री गाउँका गाउँवासीहरू, हामी सबै गाउँलेहरू मिलेर हाम्रो आज मे 1 तारिकको दिन हामी आज हाम्रो गाउँ सफा गर्न लागिरहेका छौँ र गर्दैछौँ। र आज चाहिँ हामीले यो गाउँको हाम्रो गाउँको मूल बाटो सफा गर्दैछौँ र नाली सफा गर्दैछौँ, हाम्रो गाउँको झार गोड्दैछौँ, मूल बाटो सफा गर्दैछौँ। र हामी सबै बालबालिकाहरू, हाम्रो गाउँवासीहरू र हामी हाम्रो अभिभावकहरू, हामी सबैजना यहाँनिर सफा गर्दैछौँ। र यो सफा गर्दाखेरि हामीले यो सिक पाएँ कि आफ्नो गाउँ सफा गरेर मात्रै हामी अरूतिर लाग्नु पर्दो रहेछ। Thank you.
2024 सालको दिन आज हामी यो बाटो सफाइ गर्दैछौँ। सत्य साई बाबालाई सम्झेर यो कार्यक्रम हामीले सधैँ त हामी यसरी नै जिल्ला स्तरको हुन्थ्यो कार्यक्रम, र पनि अब यसपालि हाम्रो गाउँकै यसरी नै हामीले बाटो नाली सफा गर्दछौँ। सत्य साई बाबा यो कार्यक्रम हामी आज सुचारू रूपले चलेर जाओस् भन्ने तपाईँहरूसँग म प्रार्थना गर्दछु। ओम साई राम।